नमस्कार साथीहरू, कनेक्ट नेपालमा स्वागत छ। आज म तपाईँलाई लेटेस्ट अपडेट देखाउँदैछु। 250 जनाको चाहिँ वर्क पर्मिट आएको रहेछ, म तपाईँलाई त्यो देखाउँछु है। 250 जनाको वर्क पर्मिट आएको छ, जुन अपडेट भएर आएको छ अहिले वेबसाइटमा, त्यो देखाउँछु र कसरी एप्लाई गर्ने त्यो पनि भनिदिन्छु है। मैले प्रत्येकचोटि भन्दैछु। र अर्को हप्ता चाहिँ म तपाईँलाई दुईवटा मलाई नोटिफिकेसन, मलाई दुईवटा रेस्पोन्स आएको छ है। त्यो रेस्पोन्स म तपाईँलाई अर्को हप्ता देखाउँछु, आज देखाउँदिनँ। आज इम्पोर्टेन्ट कुरा 250 जनाको चाहिँ वर्क पर्मिट आएको छ, जुन म तपाईँलाई देखाउँदैछु है त। र अब तपाईँलाई सिभीहरू बनाउनु छ, एक्सपिरियन्स लेटर बनाउनु छ भने यस्तो स्टाइलिस छ है। अब पहिलेको जस्तो त होइन, अब स्टाइलिस बनाउने यसरी फोटोसोटो हालेर है, यस्तो हालेर यसरी मजाले स्टाइलिस र एट्र्याक्टिभ र इन्टरनेसनल फर्मेटमा चाहिन्छ भने चाहिँ मलाई भन्नु होला है, भन्नु होला है। सो मैले बनाउँदैछु है, एक्सपिरियन्स लेटर पनि बनाउँछु है त। सो चाहियो भने भन्नु होला है। र के छ भने हेर्नु त, यो इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक 2026 जुनमा अपडेट भएको छ भन्नुभयो, यो अस्ति अपडेट भएको। र यो म कहाँ छु हेर्नु त, यही हो, यो आयरल्यान्डको चाहिँ तपाईँलाई चाहिँ वर्क पर्मिट इस्यु गर्ने यसलाई के भन्ने, मन्त्रालय भन्ने कि वेबसाइट भन्ने के भन्ने है, Department of Enterprises Tourism and Employment, यसले नै इस्यु गर्छ वर्क पर्मिट, इन्टरनेसनल वर्करको लागि वर्क पर्मिट यसले इस्यु गर्छ भन्नुभयो। सो यसमा अपडेट आएको छ इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक 2026। यहाँ क्लिक गर्नु, त्यो पर्मिट बाई नेसनालिटीमा क्लिक गर्नु हो, अनि सिधै नेसनालिटीमा जाउँ है त। मैले खालि एउटा देखाउँछु, तर तपाईँले यहाँ अरू पनि कम्पनी, काउन्टी सबै हेर्न सक्नुहुन्छ है त। यो हेर्नुभयो भने यहाँ पहिला नेसनालिटी छ हो, त्यसपछि इस्युड छ, त्यसपछि रिफ्युज छ, यो सबै देशको हुन्छ है त। अब हामीलाई सबै देशसँग सरोकार भएन, मलाई नेपालसँग मात्र सरोकार छ। अब हेर्नु यहाँ नेपाल, सो हेर्नु त 251, सरी 250 भनेको छु मैले, 251 जनाको रहेछ भन्नुभयो। 251 जनाको चाहिँ वर्क पर्मिट इस्यु भएको रहेछ र 37 जनाको चाहिँ वर्क पर्मिट रिफ्युज भएको रहेछ है। सो 251 जनाको चाहिँ आएको रहेछ भन्नुभयो। सो तपाईँले अरू पनि कुरा हेर्न सक्नुहुन्छ, जस्तै यहाँ हेर्नुभयो भने यो कुन कम्पनीले इस्यु गर्यो है, अनि काउन्टी भनेको चाहिँ नेपालको प्रान्त जस्तो क्या, प्रदेश सरकार भने जस्तै प्रदेश है, प्रदेश। सेक्टर भनेको अब हेल्थले गर्यो कि एग्रिकल्चरमा गर्यो कि हस्पिटालिटीमा गर्यो कि केमा गर्यो, यो सेक्टरमा तपाईँले हेर्न सक्नुहुन्छ। सबै तपाईँ सेक्टर हेर्न सक्नुहुन्छ। म यो लिङ्क छोडेको हुन्छु भन्नुभयो। हेर्नु त यो कहिले अपडेट भएको, 2 जुनमा अपडेट भएको। आज जुन 7 रहेछ, आज 5 दिन ढिलो मैले भिडियो बनाउन भएन, किनभने म त बिजी थिएँ, त्यसैले मैले बनाउन पाइनँ है त। सो तपाईँले आफै हेर्नु होला, 251 जनाको चाहिँ वर्क पर्मिट इस्यु भएको छ, तपाईँले देख्नुभयो है त। ओके, र जहिले पनि लिङ्कहरू चाहिँ यहाँ हुन्छ, लिङ्क भिडियोको डिस्क्रिप्सनमा हुन्छ। तपाईँले मेरो फोन नम्बर पनि यसमै पाउनुहुन्छ है, तपाईँले सबै यसमै पाउनुहुन्छ। तपाईँ यो भिडियोमा आउनुभयो भने जस्तै अब यो भिडियो 7 बजे ठ्याक्कै यहाँ आइपुग्छ, योभन्दा अगाडि आइपुग्छ, अनि तपाईँले देख्नुहुन्छ है त। मैले आयरल्यान्डको बनाएको चाहिँ 3 वर्षभन्दा बेसी भयो है, मैले नै बनाएको सबभन्दा सुरुमा आयरल्यान्डको भिडियो, र अरूले हेरेर अहिले बनाउँदैछन् है त। र मैले बनाएको डकुमेन्टलाई कपी गर्न थालेँ, त्यसले चाहिँ मैले आजकल यो सिभीहरू अर्को यस्तो तरिकाले बनाउँछु कि कसैले मेरो सिभीलाई कपी गर्न सक्दैन अब भन्नु होइन। मैले बनाएको सिभीलाई नभए पहिले युरोपमा बनाउँदाखेरि सबैले कपी गर्थे क्या, त्यसैले अहिले चाहिँ म यस्तो तरिकाले कसैले पनि कपी नगर्ने सक्ने तरिकाले है त। सो र अब एप्लाई गर्ने तरिका पनि सिकाइदिन्छु है त। लिङ्क कहाँ हुन्छ, यहाँ भिडियोको डिस्क्रिप्सनमा हुन्छ, मेरो फोन नम्बर पनि सबै पाउनुहुन्छ तिनी है त। अब एप्लाई कसरी गर्ने हेर्नु, यो चाहिँ यही वेबसाइट हो, यहीँबाट एप्लाई गर्ने। अरू सबै तपाईँ ब्ल्याङ्क छोड्नु, यो location, vacation type, working arrangement, career level, यो सबै ब्ल्याङ्क छोड्नु र किवर्डमा चाहिँ डेरी फार्म लेख्नु, अरू केही नलेख्नु है। जस्तै किवर्डमा तपाईँ जुन जबमा एप्लाई गर्ने हो भने त्यही जबको बारेमा लेख्नु, बुझ्नुभयो नि। जस्तै पिग हो भने यहाँ पिग लेख्नु, अनि हर्टिकल्चर हो भने हर्टिकल्चर लेख्नु, बुचर हो भने बुचर लेख्नु। तपाईँ कुन जब हो होइन, जुन जब हो त्यही जबको यहाँ लेख्नु किवर्डमा है। अब प्लम्बर हो कि इलेक्ट्रिसियन हो कि वेयर हाउस हो कि हर्टिकल्चर हो कि कुन जब हो तपाईँ यहाँ किवर्ड लेख्नु, अनि यहाँ एरोमा दिनु। जस्तै मैले डेरी लेखेँ, यहाँ मैले एरोमा थिचेँ होइन। अब अहिले के भयो, 34वटा जब खुला रहेछ हो। यो लेटेस्ट अपडेट कहिले भएको छ, जुन 6, आज जुन 7 भयो हो, जुन 6मा अपडेट भएको रहेछ। यहीँ क्लिक गरौँ हो। अब यहाँ आएपछि तपाईँले एप्लाईमा क्लिक गर्नुभयो भने यसमा तपाईँले एप्लाई गर्न पाउनु भएन, किनभने यसमा केही पनि छैन। रेजिस्टर गर भनेको छ विथ गभर्मेन्ट आइडी, हामीसँग छैन, हामीले एप्लाई गर्न पाउँदैन। यस्तोमा इमेल आइडी छ भने मात्रै एप्लाई गर्न पाउँछौँ। यसमा म ब्याक गएँ, फेरि म तपाईँलाई अर्को देखाउँदैछु, अर्को देखाइदिन्छु डेरी फार्म। यो पनि यो कहिले इस्यु भएको, जुन 5मा, 2 दिन अगाडि हो है त। सो नम्बर पोजिसन हेर्नु, नम्बर अफ पोजिसन कति छ, दुईवटा छ, र स्यालेरी कति छ, 36,605। स्यालेरी बढेको छ, पहिले 34,000 थियो बुझ्नुभयो। अब यसलाई युरो टु एनपिआर तपाईँले कन्भर्ट गर्नुभयो भने 36,605 भने कति हुन्छ हेर्नु त, 36,600 5, 64 लाख, 64 लाख जति हुन्छ होइन। 64 लाख यसमा ट्याक्स पनि कट्छ, तर ट्याक्स धेरै कट्दैन, थोरै नै कट्छ। र तपाईँले खाना कहिलेकाहीँ चाहिँ बस्न चाहिँ दिएको हुन्छ यहाँ, बुझ्नुभयो, फार्ममा, तर खाना खर्च चाहिँ आफ्नै हुन्छ। तर युरोपमा मान्नु, म पनि युरोपमा 5 वर्ष पढेर आएको, युरोपमा खाना खर्च त्यति साह्रो लाग्दैन, 100, 110 युरो, 120 युरोमा मजाले हुन्छ। अलिकति बस्न चाहिँ महँगो हुन्छ, तर त्यही पनि अब फार्म भनेको कहाँ हुन्छ, गाउँमा हुन्छ, त्यो गाउँमा सस्तै हुन्छ है। तपाईँलाई रुम त्यहाँ प्रायः दिएकै हुन्छ, त्यही पनि दिएन भने पनि तपाईँले सस्तैमा पाउनुहुन्छ, त्यति गाह्रो पर्दैन है त। तपाईँको स्यालेरी कति हुन्छ, 64 लाख जति हुन्छ। अब तपाईँले यो सबै पढ्नुभयो नि होइन, अनि यो एप्लाईमा आएर चाहिँ तपाईँले क्लिक गर्ने। हेर्नु यो एप्लाईमा छ नि इमेल, यो इमेल आफ्नो सिभी पठाउने, त्यही हो फर्स्ट स्टेप है। त्यो इमेलमा सिभी पठाउने फर्स्ट स्टेप। तपाईँ सेलेक्ट हुनुभयो भने इन्टरभ्यू फेस गर्नुहुन्छ, त्यो सेकेन्ड स्टेप हो। इन्टरभ्यू पास हुनुभयो भने वर्क पर्मिट आउँछ, त्यो थर्ड स्टेप हो। र फोर्थ स्टेपमा चाहिँ तपाईँ भिएफएसमा गएर डकुमेन्ट सब्मिट गर्नुहुन्छ, वर्क पर्मिटहरू गएर सब्मिट गर्नुहुन्छ, त्यो फिफ्थ कति first second third fourth process fourth हुन्छ है त। सो यसरी प्रोसेस हुन्छ, बुझ्नुभयो। सो मैले चाहिँ एदेखि जेडसम्म आयरल्यान्डमा गर्छु। इभन जो जो आयरल्यान्डमा एजेन्टहरू छ नि, त उनीहरू छन् नेपाली एजेन्टहरू छन्, उनीहरूले कहिले काहीँ तानिरहेको हुन्छ क्या, विद्या कुनै तानिरहेको हुन्छ आफ्नो कामदारहरू। कस्तो हुन्छ भने नि, उहाँ काम गर्ने मान्छेले चाहिँ आफ्नो साथीहरू तानिरहेको हुन्छन्। त्यस्तो तान्दाखेरि चाहिँ उनीहरूले मेरै थ्रुबाट चाहिँ डकुमेन्टहरू होइन, त्यो एप्लाई जस्तै भिजा एप्लाई गर्नुपर्छ क्या, भिजा एप्लाई गरेर डकुमेन्ट फर्म फिलअप त्यो मैले नै गरिरहेको हुन्छु, डकुमेन्ट फिलअपहरू सबै मैले नै गरिरहेको हुन्छु प्रायः है। प्रायः विदेशमा हुने नेपाली पनि मैले नै गरिरहेको हुन्छु, प्रायः सबैको मैले नै गरिरहेको हुन्छु, नेपाल होस् चाहे विदेश होस् होइन। सो यसरी नै हो गर्ने चाहिँ होइन। तपाईँ जुन जबमा हो त्यही जबमा आउने, यो कि अरू सबै ब्ल्याङ्क छोड्ने, खालि किवर्डमा लेख्ने अनि खोज्ने अनि एप्लाई गर्ने है त। So this is the way है। र तपाईँलाई फोन नम्बर चाहिन्छ भने लिङ्कहरू सबै भिडियोको डिस्क्रिप्सनमा हुन्छ, मेरो फोन नम्बर पनि भिडियोको डिस्क्रिप्सनमा हुन्छ है। र सिभी पनि भनिहालेँ अघि पनि, सिभीहरू पाउनु छ भने you can contact me है। सिभी एक्सप्रेस लेटरहरू कुनै पनि चाहिन्छ भने you can contact me. यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।